हेरौँ,
एउटा मात्रै कर्नल छैन, अरू सबै छन् हजुर।
कर्णल छैन, ठिक छ।
यो बाजा चाहिँ तपाईँले के बुवा बाजेको नासोको रूपमा ल्याउनु भयो अथवा आफूले किन्नुभयो?
आफैले मैले यहीँ धरानमा आएर एक एकवटा गरेर जोडेको हजुर। यसलाई बामताल भन्छ।
हजुर।
यी नरसिंह भइगए, यो ट्यामको सनाई ढोलकी झ्याम्टा। कसैको दिखेन तारा, कसैको दिखेन तारा, मधुबनको आगनी हजुर।
त्यो बापत तपाईँहरूले केही पारिश्रमिक पनि पाउनुहुन्छ होला त्यसले कति?
पाइन्छ हजुर, पाइन्छ। अब कसैले बक्सिस लिनुहुन्छ, अब कसैले अब एउटा लोक कति लिनुहुन्छ भनेर भन्नुहुन्छ है।
हजुर।
अब बैना भन्छन्, अब बैना पक्रेपछि मात्रै थाहा हुन्छ।
हजुर
मेरो शरीर छौन्जेल म बेच्दिनँ पनि होइन, कसैलाई दिन्न पनि।
हजुर।
अब भोलि म मरेर गएँ भनेदेखि त उनीहरूकै हो, जे जे गर्छन् गरून्। अब कोही कुच्याएर भाँडा बनाउला।
मलाई पनि इसारा दिन्छु, माया ढल्कुन्छु म, रिमझिम सानो नझिम्क्याउ परेली। दर्शक महानुभावहरू नमस्कार सम्पूर्णलाई। अब यति बेला हाम्रो देशमा नौमती बाजा, पञ्चे बाजा, के के बाजा भन्छ, यो पुरानो सांस्कृतिक बाजाहरू जुन चाहिँ अब विशेष कार्यक्रमतिर बजाइने, बिहे, अब विभिन्न चाहिँ
वर्तमानमा पूजामा
वर्तमानहरूमा बजाइने यो बाजा चाहिँ यति बेला लोप हुने अवस्थामा छ। तर हामीहरू घुम्दै आउँदाखेरि, डुल्दै आउँदाखेरि यहाँ बाजेले मसँग छ भनेर भन्दाखेरि कस्तो छ भनेर हामीले त्यसको सबै कुन कुन बाजा छ, कस्तो बाजा छ, नौमती बाजाभित्र के के पर्छन्, यी सम्पूर्णको परिचय र त्यो कसरी बजाउने, कति बेला कुन कुन अवसरमा बजाइन्छ भन्ने बारेमा सम्पूर्ण कुराकानी नै गर्नेछौँ। बाजाको सम्पूर्ण डिटेल्सहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र अब चाहिँ बाजेको परिचयबाट हामी जान्छौँ। बाजे, तपाईँको परिचय बताइदिनु न, नाम।
हजुर, मेरो मानबहादुर पाचकोटी, धरान 16 नौलो बस्ती बस्छु म। अब तपाईँको यो मैले भन्नुपर्दा 46 सालदेखि मैले यी बाजा लिएर हिँडेँ है। अनि मलाई तपाईँको यो कति बिन्दु प्रसाद गुरागाई हुनुहुन्थ्यो नगरपालिकामा, हजुर अधिकृत उहाँ हुनुहुन्थ्यो।
कार्यकारी अधिकृत।
उहाँले चाहिँ मलाई एउटा पत्र पनि पठाउनु भयो कि नौमती बाजा तपाईँले लिएर हिँड्छु भनेर भन्दै हुनुहुन्छ, त्यस कारणले तपाईँलाई अध्यक्ष बनाउनु पर्यो भनेर हजुरलाई निम्तो दिएको भनेर भन्नुभयो उहाँले। तर मलाई विरोध गर्ने हेर्नुहोस् है।
ठिक छ, त्यो त भइहाल्छ, ठिकै छ, ठिकै छ।
अनि त्यहाँबाट के नै झगडै पनि पर्यो है विषय हजुर
यो नौमती बाजाको सम्बन्धमा त्यति बेला हाम्रो बिन्दु प्रसाद गुरागाईले चाहिँ के भन्नुहुन्थ्यो, यसलाई संरक्षण गर्नुपर्छ र यसलाई
गर्नुपर्छ। तपाईँलाई म यहाँ धरानको नगरपालिकाको अध्यक्ष बनाउँछु नौमती
समिति बनाउने।
समिति बनाउने।
बाजाको, तर तपाईँले दुईटा टिम बनाउनु पर्यो भन्दा हुँदै म हुन्छ सर, म सक्छु बनाउनु चाहिँ, दुईटा टिम पनि म लिएर हिँड्न सक्छु मैले भनेर भने। अनि त्यति बेला चाहिँ उहाँहरूले चाहिँ अलिकति विरोध गर्नुभयो क्या हजुर।
यो बाजाहरू
अनि त्यहाँबाट मैले चाहिँ के भने भनेदेखि त्यति बेला मैले भने अब इच्छुक हुनेलाई मेरा बाजाले खाना पनि माग्दैनन्, ओढ्ने ओछ्याउने पनि मैले दिनु पर्दैन, एउटा डोरी चाहिँ दह्रो गरेर एउटा दह्रो काठीमा झुन्डाइराख्छु हेर्नुहोस्। तिनीहरू फुटे टुटे भने म आफै खोज तलास गरेर म आफै बनाउँछु पनि हेर्नुहोस् है। अनि त्यहाँबाट अनि मैले भने उहाँहरूकै अगाडि म पनि एउटा ड्रेस लगाएर दोहोरा सुरुवाल ढाका टोपी लगाएर चाहिँ म मेरा साथीहरूलाई लिएर हिँड्छु, कसरी उहाँहरूले खुट्टा भाँच्नु हुँदो रहेछ, कसरी मेरो बाजा फ्याँक्नु हुँदो रहेछ, म पनि हेर्छु सर भनेर मैले। अनि त्यहाँदेखि म आफै व्यक्तिगत चलाउँदैछु हजुर, कुनै संस्था छैन मेरो, सबै छन् मसँग, एउटा मात्रै कर्नल छैन, अरू सबै छन् हजुर।
तपाईँसँग सबै बाजाहरू छ नि, हेरौँ, कर्णल छैन, ठिक छ।
यो बाजा चाहिँ तपाईँले के बुवा बाजेको नासोको रूपमा ल्याउनु भयो अथवा आफूले किन्नुभयो?
आफैले मैले यहीँ धरानमा आएर एक एकवटा गरेर जोडेको हजुर।
ए
अब हिजो अस्ति मात्रै आज भन्नाले मुङ्सिरमा यो मैले त्यस्तै ठाउँमा फेला पारेर मैले 15,000मा यो किनेको हेर्नुहोस् हजुर।
हजुर। नरसिंह।
अब मसँग यसलाई ढोलाकी भन्छ, यसलाई ढोलाकी भन्छ।
हजुर,
यो नरसिंहा हुन् यी तिनवटा। अनि अब हजुरलाई भनौँ न, यहाँ छन् अरू बाजा मेरा, यसमा पनि छन्। किनभने अब कहीँ हिँड्दा ओर्दा बोकेर हिँड्नुपर्छ। यसलाई ट्याम्को भन्छ।
ट्यामको।
हजुर, यो झ्याम्टा। अब यी अरू त नदेखाउँ
के के छ र देखाउनु न, के छ त्यहाँ?
होइन, यी त अब यिनीहरूलाई हिर्काउने बजाउनेहरू हजुर।
ए बजाउने, ए हिर्काउने, त्यसलाई के भन्छ? त्यसलाई गजा।
यसलाई गजा भनिन्छ हजुर। अनि यहाँ अझै एउटा छ मसँग। अस्तिको दिन यहाँ श्रमदान भइरहेको थियो हजुर। त्यति बेला म तराएर यिनी बाजा लिएर म पूजामा गइरहेको थिएँ दिवालीमा।
ए
यो हाम्रा बाजा भनेको तपाईँको कुनै मठ मन्दिरमा पनि चल्छन्, कुनै देवी देउराली, कुनै तपाईँको अब मरौमा पनि हामी लिएर हिँड्छौँ। हेर्नुहोस् हजुर, यो चाहिँ मेरो सनै है हजुर।
त्यहाँ मुढा छैन तपाईँसँग?
मुढा
मुढामा बस्नु त।
नौमती, नौमती भनेको 9वटा बाजाहरू।
नहोरा हजुर।
अब
के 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 हो सर एउटा?
अब यसलाई दमा भन्छ, यसलाई बान्ताल भन्छ।
हजुर हजुर।
यी नरसिंह भइगए। यो ट्यामको सनै ढोलकी झ्याम्टा।
9वटा पुग्यो।
अहिले नि यहाँ नौवटा छैनन्, साथीहरूले लगिरहेछन् एक दुईवटा।
ए
यो सनाइ चाहिँ
ए अरू के के चाहिँ हुनुपर्छ? सधैँ त लाउनु भएको छ, ठिकै छ कि?
हजुर।
नौमती बाजाभित्रमा पर्नुपर्ने कुरा चाहिँ के हुन्छ?
पर्नुपर्ने कुरा चाहिँ एउटा तपाईँको कर्नल भन्ने, अब कर्नल चाहिँ छैन हजुर।
लामो हुन्छ, अगाडि यस्तो छाता जस्तो हुन्छ,
हजुर हजुर, त्यो चाहिँ छैन मसँग, अरू सबै छन् हजुर।
त्यो चाहिँ छैन। बाइकको सबै सबै छ, सबै छ। यो तपाईँले आफैले चाहिँ भेला पारेको भन्नुभयो होइन?
हजुर,
यो त त्यति बेला बनाउनको लागि अर्डर दिनु पर्थ्यो होला होइन त?
यो चाहिँ मलाई थाहा भएन हजुर। अब मैले चाहिँ अर्डर पनि दिइनँ, किनभनेदेखि मैले जहाँ भेटाएँ कोहीसँग कोही साथीभाइहरू छ यस्तो चिज यहाँ छ है भनेर भन्नुभयो, लु त्यसो भए मलाई झिकाइदिनुहोस् भने मैले यहीँ धरानमै किनेको हजुर।
ए यो भनेपछि यो कहाँ बनाएको चाहिँ थाहा छैन,
यो बनाएको चाहिँ खास यिनीहरू चैनपुर हो हजुर।
चैनपुरमा बन्छ।
यिनीहरू पहिला सुरुमा हो चैनपुरमा बनेका बाजा हुन्। अब अहिले यहाँ बनाउनु लाउँदा हुँदै तपाईँको यो तामालाई अब यहाँ बिट फर्काएको हुन्छ, यहाँ रड लगाएको हुन्छ, अब तर यिनीहरूमा रड छैन हजुर, यहाँ रड छैन मेरो।
ए आजकलको चाहिँ रड हुन्छ।
यहाँ चाहिँ यसरी दोबारेर यहाँभित्र सानो रड लगाएको हुँदो रहेछ। मैले एकजना सुब्बा आउनुभएको थियो, उहाँको पनि मैले दुईवटा बनाएर पठाइदिएँ यस्तै, तर बिचरा उहाँ मर्नु पनि भयो।
पहिलेकोमा चाहिँ तामा हुन्थ्यो यहाँ?
तामै हो यो सबै, तामै हुन् सबै, यी सबै तामा हुन् हजुर, यी तामा हुन्, यी पहिलेका पुराना तामा हुन्।
ए तामै हो। ए सबै, ए यो सबै तामा। ए म त यो काठ पो सम्झिरहेको थिएँ
होइन, काठको चाहिँ ऊ त्यो मात्रै हो हजुर।
अनि बाजु यो छाला चाहिँ के को प्रयोग गरिन्छ?
यो गोरुको हजुर।
गोरुको।
गोरुको छाला।
ए
म जहाँ गोरु जसले काट्छन् त्यहाँ गएर अघिल्लै दिन हेरिराख्छु, अनि त्यहाँबाट भोलिपल्ट बिहान उनीहरूले म भन्छु कि दुलो नपारी राखिदिनुहोस् है, काटिदिनुहोस् राम्ररी भन्छु।
हजुर
अनि म डल्लै किनेर लिएर म आफै सुकाउँछु, आफै सुकाएर आफै काटेर आफै बनाउँछु हजुर। यिनीहरू
हजुर।
ए
यो सबै म आफैले बनाएको
अब यसको तान पनि चाहिँ गोरुकै हो यो तान पनि।
गोरुकै हो यी हजुर, यिनीहरू नि गोरुकै हो, सबै गोरुको हो। त्यो पनि यो मुनिको पनि हेर्नुहोस्, यसलाई कुम्मी भन्छ, कुम्मी हजुर।
हजुर। यो भागलाई के भन्छ? यो पिरा जस्तोलाई के भन्छ? कुम्मी,
यसलाई ताना भन्छ, यसलाई ताल भन्छ हजुर, यसलाई भन्छ चुरी हजुर।
ताना, ताल। अनि यस्तो बाँधेको चुरी। ल फेरि एकपल्ट सबै दोहोऱ्याइदिनु त, कन्फ्युज भयो।
यसलाई भन्छ कुम्मी, यो ताना है, यो ताल, यो भनौँ अब घेरो चुरी भन्छ यसलाई।
हजुर, ताना, ताल, घेरो, चुरी, यो सबैमा हुनै पर्यो।
हजुर,
आजकल
नलाउँदा पनि हुन्छ तर यो लाउँदा राम्रो देखियो।
ए राम्रो देखियो र यसले सेफ्टी पनि गर्छ होला नि त, सेफ्टी पनि गर्छ।
हजुर, सेफ्टी पनि गर। हजुर,
भनेपछि यो ढोलक के भन्नुभयो यसलाई?
यसलाई दमा, यो बामताल, बामताल।
दमा, यो चाहिँ बान्ताल, बान्ताल
ए म त एउटै सम्झेको होइन एउटा।
हजुर, होइन, फाल्टो फाल्टै।
होइन, फाल्टो फाल्टै बज्छ यो।
ए
जस्तो यो बजाइदिनु त एउटा
यसलाई जस्तो तपाईँको पानी लाएर मजाले बजाइछ भनेदेखि यसलाई चाहिँ यत्तिकै।
बाहिर बजाउनु त यसको साउन्ड फाल्टो, आवाज फाल्टो आउँछ।
ए
माथिल्लो फाल्टो फाल्टो आवाज आउँछ होइन, फाल्टो फाल्टो आवाज आउँछ।
हजुर, त्यसको अब यसको पनि फाल्टै छ हेर्नुहोस्।
हजुर, अब हजुर
अब यसको
यो चाहिँ ओसिएको रहेछ अलिकति ट्याम्का चाहिँ होइन, अलि ओसिएको रहेछ।
हजुर हजुर, अलिक ओसिएको छ।
हजुर, अनि यो अब यो बजाउने त विभिन्न तालहरू हुन्छन् गीत अनुसारले होइन। अब गीत अनुसारले प्रायः त पूर्वेली गीतै बजाउनुहुन्छ पूर्वको मान्छेले, पश्चिमकोले पश्चिम बजाउनुहुन्छ।
हजुर हजुर,
सबै खालको गीतमा तालहरू मिल्छ होइन, सबै खालकोमा।
मिल्छ। अब जस्तो
सनै सनै पनि बजाउन सक्नुहुन्छ नि,
म अहिले सनै सक्दिनँ हजुर, सनेर नर्सिया किन सक्दिनँ भन्नुहुन्छ भने मेरो दाँत छैन नि,
सक्दिनँ, फुक्नुपर्छ होइन।
ए
अनि त्यसले गर्दा साथीहरूले बजाउँछन् अहिले।
सनै र नरसिंह बजाउनु चाहिँ फेरि दाँत पनि चाहियो, अलिक शक्ति पनि चाहियो।
दाँत चाहियो। हजुर,
फुक्नु पर्यो मजाले होइन?
अब र पनि एकपल्ट अब यसो फुकिदिए हेरौँ, ट्राई चाहिँ गरिदिए हेरौँ हजुर, यस्तै भए पनि।
ट्राई चाहिँ गरौँ न। यतापट्टिबाट जान्छ, यतापट्टि हजुर, हो त्यहाँनिर ट्राई चाहिँ गरौँ कतिको सकिन्छ।
हस्, यति नै हजुर, म
हो होइन,
होइन एकदम एकदम।
बुढो मान्छे भएँ नि हजुर।
यति नै हो, यति नै बजाउने नै यति नै हो। र तपाईँको यसमा चाहिँ एकोहोरो दोहोरो होइन, तेह्रो पनि जान्छ होइन, यस्तो पनि चाहिँ हुन्छ क्या रहेछ नि।
हजुर, जान्छ हो। अब भन्नुपर्दा हजुर पहाडको ठाउँमा चाहिँ काहीँ अब उताबाट एउटा बेहुलो ल्याउँदैछन्,
हजुर,
हामीले यताबाट एउटा बेहुलो लिएर जाँदैछौँ भने बाटामा जम्का भेट भयो नि, यही नरसिंहबाट उताका दमाईसँग पनि बाँध्नु पर्यो, हामीसँग पनि उताका बाँध्छन् यही नरसिंहमा।
यसको
बाज्नु चाहिँ किन फेरि?
अब त्यो चाहिँ किन भनेदेखि तँ जान्ने कि म जान्ने भनेको होला,
दोहोरो बात हो, कसको कला कति छ,
ए प्रतिस्पर्धा।
कसको कला कति छ भनेर चाहिँ हेर्नुहोस्।
प्रतिस्पर्धा हुन्छ क्या त्यहाँनिर।
अनि त्यसै गरे अनि जसले हारो अनि अब जित्नेले चाहिँ तपाईँको त्यो बाटोमा के गर्छ भने यसो गरेर राखिदिन्थे, त्यो नाघेर जानु हुँदैन थियो, पाउँदैन थियो।
र पाउँदैन थियो
त्यहाँ केही सिर राखेर अनि त्यहाँबाट लिएर
ए
मात्रै।
हिँड्थ्यौँ।
ओहो
अनि यसमा चाहिँ तपाईँले बोल्दा बोल्दै यसमा चाहिँ अब उहाँले राख्न सक्नु भएन भने त्यो बेहुलापट्टिको हुन्छ कि बेहुलीकोपट्टिको हुन्छ, उसले राखिदिनुहुन्छ क्या उहाँले, के
बेहुलैपट्टिको।
ए
हो हजुर,
उहाँले चाहिँ राखिदिनुहुन्छ। अनि मात्र यो नउठिन्जेलसम्म चाहिँ तपाईँको जन्ती अगाडि बढ्दैन, जन्ती अगाडि बढ्दैन,
अनि उठाएर लिएर हिँड्छु। जन्तीलाई नि अगाडि बढ्दैन, बेहुला पनि अगाडि बढ्दैन, बेहुला बेहुली पनि।
ओहो, बाटो छेकिदिएको हो त्यो।
हजुर,
बाटो छेकेको यो कुरे
अनि त्यो उठाउनको लागि के यसो सिरो भ्याउनु
हजुर,
शिर उभ्याउनु पर्यो।
राखिदिनु पर्यो।
भने
ओहो
यो छ अब त्यस्तो।
हजुर।
अब यो
अब हामी यसरी बस्छन्।
हो, यसो बज्ने हुन्छ कि यो कहाँ राखेको हुन्छ?
यहाँभित्र छ हजुर, यो भित्र चाहिँ छ।
ए
के
यो यसलाई अब हामी चाहिँ भन्थ्यौँ यसरी बजाउँदै कुरुङडुङ भन्थ्यौँ। अब के छ छन चाहिँ भित्र हेर्नुहोस्।
छन्दै छ। अब यो नरसिंहाको भागहरूको विभिन्न भागहरू होला नि त, के के भन्छ
यसलाई भन्छ अब तपाईँको हेर्नुहोस् है, म भनिदिन्छु।
त्यहाँ? हजुर
यो डल्लै त डढाउनु भइगयो है,
हजुर, यो पनि दुई टुक्रा हुने खालको हुन्छ नि प्रायः।
हुन्छ। अनि तपाईँको यो भित्र यहाँ मुर्चुनो भन्छ, यो बाहिर खोल बेग्लै छ, यो खोल बेग्लै छ, अनि यो छाता भइगयो अब है।
हजुर हजुर,
अनि यो भिरतिर चाहिँ तपाईँको अब कस्तो भनौँ भनेदेखि श्याम छुचुन्द्राको पुछार जस्तै त्यस्तै पाइप बनाएर यहाँभित्र यहाँसम्म लगाएर अनि मात्रै आवाज आउँछ।
थर्किने हुन्छ होला कि के हुन्छ होइन?
हजुर। अनि अब यसलाई भन्छ डढो, हेर्नुहोस् होइन।
हजुर हजुर
अब यसलाई भन्छ ककनो, है।
हजुर,
यो भागलाई यिनीहरूलाई भन्छ, योलाई ककनो भनिन्छ, यो माथिकोलाई फुँदो भनिन्छ, यसलाई ककनो भनिन्छ।
ए हजुर।
हेर्नुहोस्
अब सनै, अब यो नरसिंहाको पाटो भयो, दमाको पाटोहरू भयो, यो सनैको चाहिँ के के भनिन्छ, के के छ, कसो छ, यो जानकारी गराइदिनु।
अब सनैको हजुर, अब हेर्नुहोस्, यसलाई त आग्ली भनिहालेँ है।
आग्ली।
यो फुली हो,
हजुर
यो भयो तपाईँको नली, यो भयो ओथारी, हजुर, यो भयो तारिका।
हजुर। ओथारी, तारिका, यो चाहिँ
हजुर, यो तारिका हामीले आफैले बनाउनु पर्छ।
तारीको ल्याएर बनाउनु पर्छ।
हजुर, तारीको पात लिएर
यसलाई थोरै भिजाइ राख्नु न, ट्राई गरौँ बजाउनको लागि। यसो अलिकति मात्रै भयो भने भिजाउनु पर्ला नि त होइन, नभिजाइकन हुँदैन फेरि। पानीमै भिजाउनु न हुन्छ।
छ।
ट्राई एकछिनै पर्छ,
बसन् न त्यहाँ, तारिकै अलिक निकै दिन भएर आएको पनि।
अलिक भिज्नुपर्छ कि। गर्नुहोस्। अब हामी त्यो के अरे उस ढोलक लिँदा त्यहाँ बसेर लिनु न,
हजुर, अब यसलाई चाहिँ ताल मिलाएर अब बजाइछ।
त्यहाँ बस्नु। बजाउनु पर्ने, कुनै गीत गाइदिनु पर्ने
गीत गाउनु त मादल हुँदा मात्रै राम्रो हुन्छ हजुर।
हुन्छ, हुन्छ भइहाल्छ। ठिक छ।
यस्तै हो हजुर। यो
यो त पनि यो भइहाल्यो होइन। यो यसलाई पनि मानिलिउँ यो अघि बजाइदिनु त यसलाई एकछिन।
कान्छा त यसलाई हान्दै देऊ, जाऊ जाऊ, अनि मात्रै मिल्छ।
अन्त अनि म गीत गाउँछु ल। यसमा चाहिँ म कुसुले।
तिनै चरनी तलैमा, तिनै चरनी तलैमा, बाजा बज्यौ कुन्नी हजुर, बाजा बज्यौ कुन्नी हजुर। हुन्छ भने हुन्छ रे भन, हुन्छ भने हुन्छ रे भन, हुन्न भने नि हजुर। माथि माथि कैलाशैमा, माथि माथि कैलाशैमा, फलको दिटो पातिनी हजुर। कुटे पनि मारे पनि, कुटे पनि मारे पनि, आफ्नै आमा जातिनी हजुर। कुटे पनि मारे पनि, कुटे पनि मारे पनि, आफ्नै आमा जातिनी हजुर। आकाशैको दिखेन तारा, आकाशैको दिखेन तारा, मधुबनको आगनी हजुर। गोरीबाटी तुलटीलाई, गोरीबाटी तुलटीलाई, टाढाको भागनी हजुर। हिमाल चुली पल्लोपट्टि, गरेको नि हजुर। चेली होलान् माइती होला, चेली होलान् माइती नहोलान्, शर्मा राखी बोल नि हजुर। धनकुटाको डाँडै डाँडा, धनकुटाको डाँडै डाँडा, खुन्चे लडाएको नि हजुर। शिरको टोपी पाउमा राखी, शिरको टोपी पाउमा नराखी, बिन्ती चढाएको नि हजुर। ल है हजुर, लु यस्तै जानिन्छ हेर्नुहोस्।
अब त्यो उयो हुन्छ नि चुड्के पाराको, थोरै मात्रै एक मिनट मात्रै ल, चुड्के पाराको जस्तै झिम झिम सानो भन्ने हुन्छ नि, झिम झिम सानो
हस्। नदिनका परेली भुतुकै हुन्छ। गीत गाएका छ, म यसमा आउँदैन।
ए यो परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया झल्कुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। तिमी हामी जाउँदै उदै जाउँदै उदै, कहिले रुँदै कहिले मन बुझाउँदै, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। जाउँदै उदै जाउँदै उदै, कहिले रुँदै कहिले मन बुझाउँदै, माया जाल बुन्छु म। धन्यवाद धन्यवाद। यसरी चाहिँ बजाएको गाइन्थ्यो पहिला पहिला।
ल ल हजुर, यस्तै जानिन्छ।
अब यो पछि यो बज्यो, यो बज्यो, के के बाँकी रह्यो अब? के ताल जस्तो के त्यो जति
गरेर गर्नुपर्छ। अब सनैमा पाउन फेरिन्छ। हजुर,
बनाउँछ नि, हो त्यो चाहिँ हो के त्यसमा यो यसमा यिनीहरू त म पहिला बजाउँथेँ नि, यो सबै यो दहमा समा यो सबै, अनि यो सँगै चाहिँ बजाउन नआउने होइन,
हो हजुर। अब हाम्रो गाउँमा मगर थिए, खप्तारी मगर भन्ने।
यो सबै मैले बजाउँथेँ, राम्ररी बजाउँथेँ।
हेर्नु, खप्तारी मगरले बजाउँछ साह्रै राम्रो।
अब मेरो दाँत छैन, अब कलाकार हुँदैन के।
अहिले बुढो भयो बिचरा।
यही बजाउनु त कुरकुरु। शिरमा रातो रिबन दुखी जीवन, खै त नखाई पालेको आमाले, खै त नखाई पालेको आमाले, झन्डै मरे चैतैको घामले, शिरमा रातो रिबन दुखी जीवन। यस्तै हुन्छ। ल ल हुन्छ बाजे।
बाजे, अब तपाईँले यो बजाएर पनि होइन गीत गाएर पनि सुनाउनु भयो, यो चाहिँ तपाईँले कसरी यो सबै कुराहरू होइन अब बजाउन कसरी जान्नु भएको थियो, त्यहाँबाट सुरुवात गरौँ न, कसरी तपाईँमा यो सिप कला आयो?
हजुर। ए हजुर, अब मैले चाहिँ अब भन्नुपर्दा 7 वर्ष 8 वर्षको उमेरमा मेरो बुवाहरूसँग, मेरो बाउहरूसँग है, मेरो हजुरबाहरूसँग म हिँडेँ डुलेँ पहाडमा।
हजुर। पहाडमा, पहाड चाहिँ कहाँ हजुरको?
हेर्नुहोस्, पहाड मेरो भोजपुर हो जन्मथलो चाहिँ मेरो च्याङ्रे।
भोजपुर कुन ठाउँ? च्याङ्रे।
हजुर, प्यारी भन्ज्याङ च्याङ्रे भन्छ है। अनि त्यहाँदेखि चाहिँ मैले बालखैदेखि अब हिँड्थेँ, मलाई रहस पनि लाग्थ्यो अलिअलि बाजाको।
हजुर।
अनि त्यसले गर्दा मैले यहीँ धरानमा आएर एक एकवटा गरेर मैले जोडेको हजुर।
ए धरानमा चाहिँ कहिलेदेखि हुनुहुन्छ तपाईँ बसोबास?
म ढुक्कै आएको चाहिँ 45 सालदेखि।
45 सालदेखि।
हजुर,
अनि
45 सालदेखि चाहिँ अब 24-25 वर्ष भाडामा बसेँ। त्यस पछाडि अनि म यहाँ चाहिँ अलिक पछि आएर अनि यहाँ मैले एकजना मान्छेसँग यो जग्गा नि मैले 1.5 लाखमा किनेर चाहिँ अनि त्यहाँबाट मैले यो घर बनाएको
हजुर। ए जस्तो यो सामानहरू चाहिँ किन तपाईँलाई कलेक्सन गर्न मन लाग्यो होइन? किन यो त किन्नै पर्यो होला तपाईँले।
हजुर। अब म यसको लागि भन्नुपर्दा मैले यहाँबाट इन्डिया गएर पनि बजाएँ बाजा।
ए
हेर्नुहोस्, इन्डियामा एकजना दाजु हुनुहुन्थ्यो, पश्चिममा दाजु हुनुहुन्थ्यो, उहाँले पनि यस्तै बाजा लिएर बस्नुभएको रहेछ उहाँ।
हजुर।
अनि म अब अलिअलि बजाउन जान्ने, अनि जान्ने हुँदा उहाँले मलाई लिएर हिँड्नुभयो। अनि उहाँबाट चाहिँ अब म आसाम बसेँ, म 6 वर्ष।
हजुर। ए
6 वर्ष आसाम बसेर चाहिँ अनि आएर चाहिँ नेपालमा आएर चाहिँ 45 सालदेखि चाहिँ अनि मैले धरानमा बसोबास गरेको। हजुर
त्यही त, अब यो सामानहरू चाहिँ हाम्रो पुर्खौली होइन, यो संस्कृति हो भन्ने लागेर हो अथवा किन चाहिँ यो कलेक्सन गर्नुभयो?
हजुर हजुर। अब यस्तो हजुर, अब कोही मलाई एक दुईजना सुब्बाहरूले पनि भन्नुभयो कि तैँले यसरी तेरो पासमा कला रहेछ, तैँले बरु हामी सहयोग गर्छौँ भनेर एकजनाले चाहिँ मलाई त्यति बेलाको जमानामा 1000 रुपियाँ दिनुभएको थियो।
हजुर। 45 सालमा के अझै अगाडि अलिक पछि?
अलिकति पछाडि, अलिक पछाडि अहिले उहाँ चाहिँ युकेमा हुनुहुन्छ उहाँ, बालकचोकमा उहाँको घर थियो।
हजुर। ए नाम चाहिँ याद छैन तपाईँलाई?
राम के बिर्सेँ कान्छ के अरे, प्रकाशको बाउ,
प्रकाशको बाउ, उहाँको नाम त थाहा छैन मलाई।
ए हजुर।
प्रकाशको बाउ भनेर भन्थ्यो उहाँलाई।
बालक स्कुल अगाडि चाहिँ।
स्कुल अगाडिकै घर त हो।
ए
अनि उहाँलाई चाहिँ लु यसरी हेर फलाना तैँले यसो गरेर लिएर हिँड्नुपर्छ भनेर भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ मैले एक एकवटा एक एकवटा पाएको ठाउँमा किन्दै गएँ।
तपाईँले यसरी यो कलेक्सन गरेर बजाउन थाल्नुभन्दा अगाडि यहाँ धरानमा अरूले बजाउँथ्यो नौमती बाजाहरू?
एकजना थिए, दुईजना थिए बजाउने, एउटा रेलवेमा थियो, ऊ पनि मरेर गए है।
हजुर।
उसको बाजा अहिले पनि छन् ती बाजा, तर अर्कैले अलिक कसरी चलाउँदैछन् त्यो चाहिँ मलाई थाहा भएन।
ए ए ए
भोजपुरे भन्ने थिए।
हजुर।
अनि एकजना बामताले भन्ने बाजा घरमा थिए, ऊ पनि मरेर गए।
ए
अहिले बाजा त छन् होला, उनीहरूका छोरा नातिले चलाउँछन् होला, तर अलिक लापरवाही तरिकाले चलाउँछन् अरे भनेको चाहिँ सुन्यो।
ए ए
अब मेरो चाहिँ अहिलेसम्म हजुर राम्रै छन् भनौँ न।
तपाईँ अब यो एक्लैले त यी सबै कुराहरू बजाउनुहुन्न, टिम चाहिन्छ होला होइन?
टिम चाहिन्छ हजुर, यो एकजना चाहिँ छँदैछन्, अरू खोज्नुपर्छ, मैले खोज्नुपर्छ, मान्छे चाहिँ छन् मेरा टिम।
ए जस्तो कसैले ल आज यो बाजा हामीलाई बजाउन चाहियो भनेर कसैले खबर गर्नुभयो भने तपाईँले त अब टिम खोज्दै हिँड्दा त फेरि समय लाग्ला कि को को मान्छेहरू ठ्याकठ्याक रेडी भएछ
अहिले चाहिँ अलिकति सजिलै भएको छ हजुर, किनभनेदेखि मोबाइल निक्लिएर धेरै सजिलो भएको छ। न पहिला चाहिँ घरमै पुग्नु पर्थ्यो।
भन्नाले मान्छे चाहिँ रेडी नै हुन्छन्।
मान्छे अहिले मसँग रेडी नै छन् हजुर।
ए ल भोलि यस्तो कार्यक्रम।
अहिले मलाई पर्यो भने पनि लु न यस्तो काम पर्यो, लु सबैजना यो ठाउँमा भेला हौँ भन्दा हुँदै हुन्छ भएका छन् अहिलेसम्म, राम्रै छन् साथीहरू।
ए त्यो बापत तपाईँहरूले केही पारिश्रमिक पनि पाउनुहुन्छ होला त्यसले कति?
पाइन्छ हजुर, पाइन्छ। अब कसैले बक्सिस लिनुहुन्छ, अब कसैले अब एउटा लु कति लिनुहुन्छ भनेर भन्नुहुन्छ है।
हजुर।
अब बैना भन्छन्, अब बैना पक्रेपछि मात्रै थाहा हुन्छ, बैना नपक्रे अब जस्तो भनौँ।
हजुर।
अब मैले अहिले तपाईँको 30,000मा लिएर हिँड्दैछु 9जनालाई हजुर।
ए एक दिनको? एक दिनको? ए 30,000।
30देखि लिएर 25सम्म
अब यो त एकदमै सिजनको कुरा हुन्छ होला, दिनौँ हरेक महिना त यो पक्कै पनि हुँदैन बिहे व्रतबन्धहरूमा।
हजुर। हुँदैन हरेक महिना, अब बिहा बटुलमा हुन्छ, तर तपाईँको हाम्रो यो कुनै पूजाआजामा पनि बोलाउँछन् है, देवी देउरालीमा हेर्नुहोस् है, त्यसमा पनि बोलाउँछन्।
ए हजुर हजुर। सबैले नै 30,000मा मान्नुहुन्छ?
अब पूजाआजामा अलिक त्यही अनुसारको हुन्छ, अब मरौमा त्यही अनुसारको हुन्छ।
कम। ए ए ए हजुर।
अब बिहा भनेको त उहाँहरूको खुसीको हो है, त्यसमा चाहिँ अलिकति बढी भनिन्छ, नभए मरौमा र अब पूजाआजामा चाहिँ अलिकति हामीले पनि हेर्नै पर्ने हुन्छ
खुसी हो, त्यहाँ त खर्चै गर्छन्। हाम्रो यो नौमती बाजा भनौँ अनि सारङ्गी होइन, जुन हाम्रो गन्धर्व समुदायले बजाउनु हुनेहरू पहिले त एकदमै लोकप्रिय हो नि त यो, गाउँघरतिर त यो बिना होइन कुनै पनि कार्यहरू नहुने।
हजुर। हजुर हुँदैन थियो।
अहिले पछिल्लो आधुनिकता आएसँगै नयाँ पुस्ता तपाईँका छोरा नातिहरूले पनि यो बजाउन त्यति मान्नुहुन्न, होइन?
अब हिँड्नै मान्दैनन्।
अनि मान्दैनन्। अनि त्यस पछाडि फेरि बाजागाजा आयो नि त नयाँ नयाँ, अब चाहिँ अहिले त झन् युट्युबबाट गीत बजाउने चलन भएको छ।
हजुर।
तपाईँलाई आफ्नो यो चिन्ता लाग्छ कि लाग्दैन?
अब अहिले त हजुरको भन्नुपर्दा मगरले पनि बजाएको छ, गुरुङले पनि बजाएको छ। एउटा यहीँ धरान 15 नम्बरमा हुनुहुन्छ
दिदीबहिनी महिला समूह छ, फुलबारी कि के?
ऊ फुलबारी क्यान्टिन भन्ने आमासम्म, उहाँहरूले मलाई यहाँ निम्तो गर्न पनि आउनुभयो।
आमा समूह।
तर तपाईँले चाहिँ हामीसँगै हिँड्नुपर्छ भन्नुभयो। अनि मैले भने ए मेरो बाजा चाहिँ के गर्नु त अनि तपाईँहरूसँग हिँडेर, यिनीहरूलाई नि खुवाउनु पर्यो, मैले नि हेर्नु पर्यो भनेर भने।
ए अँ
अनि भन्दा हुँदै त्यसो म चाहिँ भ्याउँदिनँ हजुर, त्यसरी सिकाउनुको लागि हो भने मैले जानेको कुरा सिकाइदिन्छु भनेर मैले भने।
हजुर।
भन्दा हुँदै अहिले अर्कै मान्छेले सिकाएर अर्कैलाई लिएर हिँड्दै हुनुहुन्छ।
उहाँहरू पनि बजाउनुहुन्छ। हो। त्यही त मैले भन्न खोजेको चाहिँ अब यो त एउटा तपाईँहरूको समुदायको एउटा भनौँ न संस्कृति पनि हो नि त होइन?
हजुर।
यसलाई त्यो संस्कृतिको रूपमा हेर्ने हो भने त एकदम गर्वको विषय पनि हुन्छ नि, आफ्नो पहिचानको कुरा पनि हो यो होइन?
अब भन्नुपर्दा चाहिँ हजुर अब खासै अब हजुरहरूलाई किन भन्नु, हुनु त अहिले मान्छेले यस्तो जातको कुरा नगर्नु भन्छन् है, तर हामी दमाई जातिको चिना नै यही हो, हो कि होइन?
तर हो चिनारी हो नि त।
लु भन्नुहोस् हजुर।
हो,
अब किन भन्नुहुन्छ भनेदेखि अब हजुर हजुर
हामीले जातको कुरा गरेको होइन, संस्कृतिको कुरा गरेको। जस्तो म राई हो, म साकेला नाच्दा मलाई गर्व लाग्छ, त्यसरी नै तपाईँहरूले पनि यो बजाउँदा त गर्वको अनुभूति हुन्छ नि, हाम्रो चिनारी हो भनेर।
हजुर हो नि। अब हामीलाई अब बस्नु चाहिँ राई गाउँमा पनि बसेको मान्छे हौँ।
हजुर हजुर
अब राईहरूले नै हामीलाई लु यसरी गर केटा हो भनेर भन्नुहुन्थ्यो है।
हजुर
अब हामी मारुनी नाच पनि लिएर हिँड्यो।
हो।
हेर्नुहोस् अहिले मसँग मादल पनि छ, तर अलिक थोत्रो छ है, नभए मारुनी नाच पनि लिएर हिँडेको हामी। अब त्यो यस्तो ख्याली भन्छन्।
अनि मैले जोड्न खोजेको चाहिँ जस्तो अरूतिर चाहिँ के हुन्छ भने आफ्नो संस्कृति नयाँ पुस्ताहरूले अब हामी चाहिँ सिक्नुपर्छ, जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भनेर लाग्छन् अरू समुदायहरू होइन?
हजुर हजुर।
अघि तपाईँले भने जस्तै हाम्रो समुदायमा चाहिँ अथवा हाम्रो संस्कृति चाहिँ नयाँ पुस्ताले अलिक यसलाई चाहिँ सिक्न चाहेको छैन कि जस्तो कुरा गर्नुभयो होइन? यो लोप हुँदै गयो अब।
अलिक नयाँ नौलोहरूले अब एका दुईले अब सिक्नुलाई चाहिँ फेरि कस्तो रहेछ भनेदेखि यो नरसिंह त छिटै सिक्लान्, यी अरू बाजा बजाउनु, तर सानै सिक्नु चाहिँ धेरै समय लाग्छ हजुर। सबभन्दा सानै अब एउटा भन्नुपर्दा एउटा मुराली कि घरमा लिएर फेरि घरमा बसेर बजाइराख्नु, यो त पागल जस्तो कति बजाउँदो रहेछ हौ पनि भन्छन् हेर्नुहोस् होइन। भनेदेखि सानै सिक्नुलाई चाहिँ धेरै गाह्रो नै पर्छ।
अब यो बाजागाजा अनि यो जुन संस्कृति छ नि, नौमती बजाउने संस्कृति हराउन नदिन राज्यले पनि त केही गर्नुपर्छ होला। तपाईँहरूको के आशा अपेक्षाहरू होला नि त?
अब खै त्यसमा चाहिँ म केही भन्न सकिनँ हजुर। किन भन्नुहुन्छ भनेदेखि पहिला त अब गर्नु खोजेकै पनि हो पञ्चायती कालमा पनि, तर पछि गएर यी यस्तै अब के भयो भन्नुहुन्छ भनेदेखि अब दमाई भनेपछि अलिक पहिला पहिला हेलै गर्थे, जुठेलामा राख्थे है।
हजुर, हेला गर्थे।
अब हजुर भन्नुपर्दा उताबाट बाहुन आउँदैछन् भने पनि हामी बाटो मुनि लाग्नुपर्छ हिँड्दा पनि। अब हामीले त्यो धारा छोयौँ भने त्यो धाराको पानी खाँदैन थिए बाहुनहरूले हेर्नुहोस्। अब अहिले आएर चाहिँ त्यो छैन एकदम।
समान छैन।
हामी अब बाहुनकोमा पनि जान्छौँ, हामी भित्रै पनि अलिकति कस्तो लाग्यो भने हाम्रो जातिमा अलिकति यही हो कि अलिक ज्यादा खाने चाहिँ अलिक लापरवाही तरिका हुन्छन्। खानु नखानु होइन, आखिरी खानै चिज बनाएको चिज हो है दबाईकै रूपमा, तर मान्छेले खानु नजानेर चाहिँ अलिक लापरवाही भएको हो। नभए तपाईँको
यो खाँदा त जातपात भन्दैन, जसले धेरै खायो होइन ऊ त जाने नै हो।
अलिकति उसलाई चाहिन्छ फेरि कस्तो भन्नुहुन्छ नि कि मादलै चाहियो, गीतै चाहियो, बाजागाजै चाहियो मातेको मान्छेलाई, नभए लापै खेल्न थालिहाल्छन् कोही हेर्नु।
हजुर। ओहो, होइन त्यो चाहिँ अब कुनै जात विशेषलाई भनिँदैन।
हजुर
अब यो जो कहिले पनि रक्सी जाँड रक्सी धेरै खायो भने त बिग्रिने नै भइहाल्यो होइन?
ओ हजुर
भनेपछि अब के छ त, अब वडा सरकार भन्छ अहिले त होइन, सिंहदरबार गाउँ गाउँमा आयो पनि भनिन्छ, सङ्घीयता आएको छ, नगर छ, स्थानीय सरकार छ, उहाँहरूले पनि त यो संस्कृतिलाई जोगाउनको लागि के गरिदिनु पर्छ होला भन्ने त होला नि भन्नु खोजेको।
हजुर। अब त्यो मैले भन्नु खोजेको, मलाई भन्नु पनि भयो, धेरैजनाले भन्नुभयो दर्ता गरिदिन्छु पनि भन्नुभयो। फेरि अलिक कस्तो भन्नुहुन्छ भने ती त्यस्तै अब कोही हाम्रा मान्छेहरू नै अलिक कमी कमजोरी पनि भइदिए, मिलिएन।
मिलिएन, एकता भएन। ए
अनि त्यसले गर्दा हुँदै अहिले म आफै एक्लै चलाएर हिँड्दैछु हजुर। मैले दर्ता गरेको छैन, मैले कसैको लगानी पनि लगाएको छैन। म आफैले एउटा बिहा बराबर यसो 1-2 हजार रुपियाँ उभार्दै राख्दै गरेर मैले किनेका जोडेका सामानहरू
ए अब तपाईँ पछाडिको पुस्ताहरूलाई पनि त यो संस्कृति, यो सिप, यो ज्ञान त दिनु पर्यो नि तपाईँले।
दिनु चाहिँ खोजेको मैले नि मेरो छोरैहरूको लागि पनि, तर अब छोराहरू नै हिँड्नु अलिक हिचकिचाउँछन्, अलिक हिँड्नु मान्दैनन्।
हजुर। आहा।
अब के गर्नु हजुर, यी बरु गाडीतिर बेल्चा हान्नेतिर बरु यसो चोइस गर्दा यो बाजामा अलिक
हजुर। आहा। त्यति मन गरेन।
त्यति मन गरेनन् हजुर।
ए, तपाईँको आफ्नै छोराहरूले पनि त्यति गरेन होइन मन।
हजुर, अब माइलो छोरा यिनीहरूले हजुर
तपाईँलाई चिन्ता त होला नि, पछि के होला भन्ने चिन्ता त छ नि मनमा।
त्यो त मलाई थाहा। अब त्यो चाहिँ कसरी म भन्छु भनेदेखि अब मेरो शरीर छौन्जेल म बेच्दिनँ पनि होइन, कसैलाई दिन्न पनि।
हजुर।
अब भोलि म मरेर गएँ भनेदेखि त उनीहरूकै हो, जे जे गर्छन् गरून्। अब कोही कुच्याएर भाँडा बनाउला होइन, तर त्यो चाहिँ नगरून् भन्छु म। किनभनेदेखि बरु चलाउन सक्दैनन् भने यत्तिकै रहिराखुन्।
यो त पछि सङ्ग्रहालयमा राखिने वस्तुहरू हो नि त, यो त त्यति महत्त्वपूर्ण हुन्छ क्या पछि, किनभने अब यो प्रयोगमा नआएपछि त बनिँदैन पनि, नबनेपछि पुरानो चिजको रूपमा त यो त पुरातात्विक चिज पनि बन्छ नि त, संस्कृति हो यो त होइन।
हजुर हजुर हजुर,
अब अहिले तपाईँले भनेपछि यो सङ्घसभामा बन्छ कि नरसिंहाहरू होइन, ए चैनपुरमा, तर के भने डिमान्ड भयो भने न बनाउने हुन्।
यो चैनपुरमा बनेका हो अहिले त खोइ यहीँ धरानमा नि बनाउँछन् अरे भनेको चाहिँ सुन्दैछु, तर मैले देखेको छैन।
अनि त्यो बनाएर के गरिन्छ त अहिले, कसैले सिक्दैछन्?
खै अब व्यापारीहरूले बेच्दै होला, एउटाको 35-40 हजार भनेको सुन्दैछु।
ए ओहो।
अब एउटा नरसिंहको हेर्नुहोस् है, यहाँ उर्लाबारीमा पनि छन् अरे, उनीहरूले पनि बेच्छन् अरे भनेको चाहिँ सुने, तर मैले चाहिँ नयाँ किनेको छैन।
हजुर। ए हजुर। ए
मेरा जति हुन् पुरानै छन् हजुर, एकदम पहिला जमानाका, मभन्दा जेठा जेठा बाजा छन् यिनीहरू।
हजुर। ए ल, एकदमै खुसी लाग्यो बा, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर हस् हजुर, ल।
हजुर,